Question number 5. Ram Naresh Mahato scored a total of 30 marks in two subjects, VR, English and Mathematics, in the first terminal examination of grade 10. If he scored 2 more marks in mathematics and 3 fewer marks in English, then the product of his marks would be 210. Find his scores in both subjects. अब यहाँनिर चाहिँ हामीलाई वर्डमा एउटा क्वेसन दिएको छ। यो क्वेसनले दिएको कन्डिसनको आधारमा हामीले इक्वेसन बनाउनु पर्यो। त्यो इक्वेसनलाई चाहिँ सल्भ गरेर हामीले यो दुईवटा सब्जेक्टमा कति कति मार्क्स प्राप्त गरेको छ त राम नरेशले भन्न त्यो चाहिँ क्यालकुलेट गर्नु पर्यो। ल, पहिला यसलाई अज्युम गरौँ है त। यहाँनिर चाहिँ here let the marks obtained by Ram Naresh, obtained in भनौँ एकैचोटि, obtained in English, इङ्ग्लिसलाई x मान्यौँ, English be x and mathematics be y। इङ्ग्लिसलाई x मान्दैन नि, म्याथमेटिक्सलाई चाहिँ वाइ मान्दैन। त्यसो भयो भने यो क्वेसनले के भन्यो यहाँनिर फर्स्ट कन्डिसनले भन्दाखेरि स्कोर टोटल अफ 30 मार्क्स भनेको छ क्या। टोटल कति छ त? 30 मार्क्स छ। टोटल 30 भनेको के हो त भन्दाखेरि बाई फर्स्ट कन्डिसन, हाम्रो पहिलो कन्डिसन अनुसार हामीले के भन्न सक्छौँ भने इङ्ग्लिसको मार्क्स र म्याथको मार्क्स दुईवटा जोड्दाखेरि 30 भएको भने हो नि त। त्यसैले एक्स प्लस why बराबर 30 भन्न पाइयो कि होइन। यसको बुझ्यो नि यो। Ram Naresh Mahato score a total of 30 marks in two subjects भनेको दुईवटा सब्जेक्ट इङ्ग्लिस र म्याथ दुईवटा जोडेर चाहिँ जम्मा 30 मार्क्सको ल्यायो अरे। त्यसो भए एक्स प्लस why बराबर 30 हुने भयो। So y is equal to 30 minus x गर्नु पाइयो नि हाम्रो फर्स्ट इक्वेसन। त्यसै गरी बाई सेकेन्ड कन्डिसन हेरौँ। बाई सेकेन्ड कन्डिसन, अब सेकेन्ड कन्डिसनले चाहिँ हामीलाई के भन्छ भने यहाँ छ if he score 2 more in mathematics। ल अहिले वाइ छ, म्याथमेटिक्समा अहिले वाइ छ, यदि उसले 2 बढी ल्याएको भए भन्छ, यदि उसले 2 बढी ल्यायो भने कति हुन्छ त? अहिले वाइ छ, 2 बढी ल्याएको भए कति हुन्छ? Why plus 2 हुन्छ। यो म्याथमा भयो। त्यसै गरी and 3 fewer marks in English, इङ्ग्लिसमा चाहिँ 3 कम मार्क्स ल्याएको भए, इङ्ग्लिसमा अहिले कति छ? एक्स छ, एक्स छ। यदि 2 कम ल्याएको भए कति हुन्थ्यो? सरी 3 कम ल्याएको भए कति हुन्थ्यो? एक्स माइनस 3 हुन्थ्यो। हो, म्याथमा 2 बढी ल्याएको भए why plus 2 हुन्थ्यो, इङ्ग्लिसमा 3 कम ल्याएको भए एक्स माइनस 3 हुन्थ्यो। अब the product of his marks would be 210। यो दुईवटा मल्टिप्लाई गर्दा, प्रोडक्ट भनेको मल्टिप्लिकेसन हो, यो दुईवटा मल्टिप्लाई गर्दाखेरि चाहिँ उसको टोटल मार्क्स चाहिँ 210 हुन्थ्यो भन्ने छ। ए यो चाहिँ इन्फर्मेसन दिएको छ हामीलाई। त्यसो भएपछि अब हामीले के भन्न सक्ने भयौँ भन्दा x minus 3 into y plus 2 equals to 210, यो गर्न पायौँ नि त। यो सेकेन्ड कन्डिसन भयो। अब हामी यो दुईवटा इक्वेसनलाई सल्भ गरेर एक्स र वाइको भ्यालु निकाल्नु पर्यो। एक्स भनेको इङ्ग्लिसको मार्क्स र वाइ भनेको चाहिँ म्याथमेटिक्सको मार्क्स। अब यहाँनिर यसो गरौँ, यो वाइको भ्यालु जुन 30 माइनस एक्स छ त्यसलाई लगेर यहाँ सब्सटिट्युट गरिदिउँ है। Substituting value of y in equation second. So x minus 3 जस्ताको तस्तै भयो। The value of y is 30 minus x, 30 minus x plus 2 equals to 210. X minus 3 अब के गरौँ भन्दा लाइक टर्म्सहरू गरौँ न। 30 प्लस 2 भनेको 32 हुने भयो, माइनस एक्स बराबर 210। अब यो एक्सले ओपन गर्ने, एक्सले दुइटैलाई मल्टिप्लाई गर्ने, 32x minus x into x x square minus 3ले दुइटैलाई गर्ने, माइनस 3 इन्टु 32 गर्दाखेरि कति आउँछ? Minus 96 minus minus plus minus minus plus 3 into x 3x is equal to 210। यसरी हामीले ब्राकेट ओपन गर्न सक्छौँ कि होइन। एक्स माइनस 3ले 32 माइनस एक्सलाई ब्राकेट ओपन गर्दाखेरि हामीले कति प्राप्त गर्ने रहेछौँ त? 32x minus x square minus 96 plus 3x is equal to कति त? 210 हो। यति चाहिँ हामीले प्राप्त गऱ्यौँ। अब हाम्रो काम भनेको के हो भने अब हाम्रो काम चाहिँ अब लाइक टर्म्सलाई सल्भ गरिदिने। यो 210लाई नि यता लिएर आउँ है। पहिला एक्स स्क्वायर राखौँ, माइनस एक्स स्क्वायर, त्यसपछि plus 32x plus 3x minus 96 minus 210 is equal to 0 गर्ने। अब यति भइसके पछाडि के गर्ने त? अब लाइक टर्म्सलाई सल्भ गर्दै गर्दै जाउँ। अर माइनस एक्स स्क्वायर, यो दुइटा गर्दा plus 32x plus 3x गर्दाखेरि 35x minus यो दुइटा गर्दाखेरि यो 6 9 plus 1 10, 306 हुने रहेछ। 306 is equal to 0। अब यहाँ एक्स स्क्वायर अगाडि नेगेटिभ छ नि त, एक्स स्क्वायरको अगाडि नेगेटिभ छ, त्यस कारणले गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि एक्स स्क्वायरको अगाडि नेगेटिभ भएको कारणले यसलाई पोजिटिभ बनाउनको लागि सबैको साइन चेन्ज गरिदिउँ। माइनस एक्स स्क्वायरलाई plus x square, plus 35 एक्सलाई minus 35x, minus 306लाई plus 306 is equal to 0। अब हामीले यसलाई फ्याक्टराइज गर्नु पऱ्यो, फ्याक्टराइज गर्नु पऱ्यो। फ्याक्टराइज भनेको मल्टिप्लाई गर्दाखेरि 36, मल्टिप्लाई गर्दा 36 र एड गर्दाखेरि कति निस्किनु पऱ्यो? 306 चाहिँ मल्टिप्लाई गर्दा एड गर्दाखेरि चाहिँ 35 निस्किनु पऱ्यो। अब कति हुन्छ होला त यो? यसलाई गरौँ त। 306लाई 2 15 जा होइन, अब थ्रीले 3 5 जा 3 1 जा, 3 5 जा 3 1 जा 3 17 जा होइन। ल यति नै होला। अब त्यसपछि हामी के गर्न सक्छौँ भने अब 3 3 जा 9, 9 2 जा 18 भनेपछि यो ग्रुपले 18 भयो, यो 17 भयो। 18 र 17 मल्टिप्लाई गर्दाखेरि, 18 र 17 मल्टिप्लाई गर्दा 306, 18 र 17 एड गर्दा 35। त्यसो भए or x square minus 18 plus 17 x plus 306 is equal to 0। हामीले 18 र 17 यो दुईवटा फ्याक्टर हामीले पत्ता लगायौँ, जसलाई जोड्दाखेरि हाम्रो 35 आउँछ, मल्टिप्लाई गर्दाखेरि चाहिँ 306 निस्किन्छ। अब त्यसो भए x square minus 18x minus times plus becomes minus 17x plus 306 is equal to 0 हुन्छ। और ल हेरौँ त, यो दुईटाको बिचमा कमन लिउँ। एक्सले कमन लियो भने एक्स माइनस 18, माइनस 17लाई कमन लियो भने x minus 18 is equal to 0। Or अब यो दुईटा कमन छ नि त, त्यसैले x minus 18 as it is भयो, remaining x minus 17 is equal to 0। Or अब त हामी आइदर गर्न सक्छौँ, आइदर गरौँ, either x minus 18 is equal to 0, x is equal to 18, or x minus 17 is equal to 0, x is equal to 17। भनेपछि हामीले x को भ्यालु नै दुईवटा प्राप्त गऱ्यौँ, एउटा 17 प्राप्त गऱ्यौँ, अर्को 18 प्राप्त गऱ्यौँ। अब यसरी प्राप्त गरेको जुन भ्यालु छ, यो भ्यालुलाई चाहिँ हाम्रो फर्स्ट इक्वेसन लगेर सब्स्टिट्युट गऱ्यो भने त अभियसली हामीले वाइको भ्यालु निकाल्न सक्छौँ होइन। हो, अब हामीलाई चाहिने भनेकै यो एक्सको भ्यालु र वाइको भ्यालु त हो नि है, एक्सको भ्यालु र वाइको भ्यालु नै हामीलाई चाहिएको भ्यालुजहरू हुन्। अब फर्स्ट इक्वेसन सब्स्टिट्युट गरौँ त। Substituting x in equation first, first इक्वेसनमा substitute गर्दा के हुन्छ त? फर्स्ट इक्वेसन त 30 माइनस एक्स छ, y equals to 30 minus x छ, त्यसैले y equals to 30 minus x छ। अब यहाँनिर चाहिँ x को भ्यालु यदि हामीले 18 हाल्यो भने के हुन्छ? 30 माइनस 18 हुन्छ, which is equal to कति? 12। त्यसै गरी y equals to 30 minus x छ, y equals to 30 minus x छ। अब यदि हामीले यहाँनिर x को भ्यालु 17 हाल्यो भने 30 माइनस 17 हुन्छ, which is equal to कति हुन्छ? 13 हुन्छ। भनेपछि त आइदर 12 र 18 हुने रहेछ अर 17 र 13 हुने रहेछ। ए यो दुईटा चाहिँ क्वेसन हुने रहेछ कि के अरे यो दुईटा चाहिँ मार्क्स हुने रहेछ। एक्स भनेको 18 भयो, वाइ भनेको 12 भनेको इङ्ग्लिसको मार्क्स चाहिँ 18 ल्याएको रहेछ, र म्याथमेटिक्सको मार्क्स चाहिँ 12 ल्याएको रहेछ। वा इङ्ग्लिसमा चाहिँ 17, म्याथमा चाहिँ 13, दुइटै यहाँनिर एप्लिकेबल हुने रहेछ कि, दुइटै एप्लिकेबल हुने रहेछ। त्यसैले therefore marks obtained in English and mathematics are either 18 and 12 or 17 and 13 respectively. यसरी हामीले इङ्ग्लिस र म्याथमा उसले प्राप्त गरेको मार्क्स पत्ता लगायौँ है। यसमा के कन्फ्युजन छ त? छैन होला। ल ठिक छ, अब हामी अर्कोमा जाउँ। अर्को क्वेसन यो छ, a rectangular figure of playground is given here. एउटा रेक्ट्याङ्गुलर प्लेग्राउन्ड छ यहाँनिर, एउटा रेक्ट्याङ्गुलर प्लेग्राउन्ड छ। The length of longer side of the playground is 30 more than its shorter side. ल हेरौँ, 30 more than its shorter side. यसलाई सर्टर साइड भनौँ न, यो सर्टर साइडलाई बी भनौँ, लङ्गर साइडलाई के भनौँ? एल भनौँ। यो लङ्गर साइड भयो, यो चाहिँ के छ त? सर्टर साइड। यसरी सर्टर साइड र लङ्गर साइड मानौँ। अब त्यसो भए क्वेसनले के भन्यो भने length of the longer side is 30 more than its shorter side, होइन? लङ्गर साइड भनेको यो एल चाहिँ, लङ्गर साइड चाहिँ सर्ट साइडभन्दा कतिले बढी छ? 30 मिटरले बढी छ भने क्या, एउटा यो आयो। But its diagonal is 60 meter more than its shorter side. यसको डायगोनल भनेको यो डायगोनल चाहिँ कति छ? डायगोनल चाहिँ 60 meter more than its shorter side. So diagonal भनेको चाहिँ 60 meter more than shorter side, 60 plus short side भनेको कति हो? बी हो। यो दुईटा कन्डिसन हामीलाई प्रोभाइड गर्यो। अब हामीले क्वेसन गर्नुपर्ने चाहिँ find the length and breadth of the playground. Now we need to get the values of L and B. L र बी इक्वल्स what भनेको हो। If 12 meter into 3 meter size artificial grass turfs have to be placed on the ground, how many turfs are needed? ल कतिवटा टर्फ्स चाहिन्छ? त्यसको लागि त हामीलाई चाहिन्छ एरिया, हैन? एरिया चाहिन्छ। If the ground has to be fenced, fence भन्यो भने पेरिमिटर चाहिन्छ। फेन्स भन्यो भने के चाहिन्छ? पेरिमिटर चाहिन्छ। ल अब यही इन्फर्मेसनलाई युज गरेर हामी यसलाई सल्भ गरौँ है त। Here let the length be x, not x, यसलाई एल नै भनौँ, हामीले अघि एल नै मान्यौँ नि, एल भनौँ, and breadth be, sorry B भनौँ, बी भनौँ, एल र बी भनौँ न, लेन्थलाई एल नै भनौँ, ब्रेथलाई बी नै भनौँ। अब त्यसो भए by first condition, first कन्डिसनले के भन्यो भने यहाँनिर चाहिँ length of longer side of the playground is 30 more than its shorter side, जुन हामीले यहाँ लेखिसकेका छौँ। त्यसैले L equals to B plus 30 भनेर हामीले फर्स्ट इक्वेसन मान्न सक्छौँ। अब त्यसै गरी second, by second condition, second कन्डिसनले के भन्छ भने diagonal is 60 meter more than its shorter side, होइन? डायगोनल चाहिँ सर्ट साइडभन्दा 60 मिटर बढी छ, त्यसैले diagonal D is equal to 60 plus B लेख्न मिल्यो नि। अब यो एउटा रेक्ट्याङ्गल हो, रेक्ट्याङ्गलमा चाहिँ के हुन्छ? यो डायगोनल चाहिँ जहिले पनि के हुन्छ? हाइपोटेनस हुन्छ। This is hypotenuse. यो पर्पेन्डिकुलर, यो बेस भयो भन्दा हाम्रो पाइथागोरस थ्योरमले के भन्छ? एच स्क्वायर बराबर P square plus B square भन्छ कि भन्दैन त? यो भन्छ नि, एच स्क्वायर बराबर P square plus B square भन्छ हो। त्यसो भए डायगोनल भने त यहाँनिर हाइपोटेनस हुने रहेछ है। डायगोनल यो डी भनेको हाइपोटेनस हुन्छ, डी स्क्वायरको ठाउँमा यो पर्पेन्डिकुलर भनेको लेन्थ वा ब्रेथ, होइन? यसलाई ब्रेथै भनौँ ल, पर्पेन्डिकुलर भनेको ब्रेथ, सो ब्रेथको स्क्वायर प्लस बी वा बेस भनेको चाहिँ लेन्थ छ, त्यसैले लेन्थको square. So you can write this के डी भनेको चाहिँ root under B square plus L square लेख्न मिल्ने रहेछ, त्यसैले त्यो लेखौँ ल। ल हेरौँ त, square root of B square plus L square बराबर 60 प्लस बी। यो स्क्वायर रुटलाई हटाउनका लागि हामी स्क्वायरिङ गर्छौँ। स्क्वायरिङ बोथ साइड्स। त्यसो गर्दाखेरि बी स्क्वायर प्लस एल स्क्वायरको होल स्क्वायर बराबर 60 प्लस बीको होल स्क्वायर यो छ। अब यसको यो स्क्वायर रुट हट्छ, यहाँ चाहिँ ए प्लस बीको होल स्क्वायर लगाउँदा हुन्छ। ए प्लस बीको whole square, A plus B whole square भनेको कति हुन्छ? A plus B whole square भनेको A square plus 2ab plus B square। अब के गर्ने त भन्दाखेरि B square plus L square equals to 3600 plus 62 जा 120 b plus B square गर्ने। त्यसै गरी हाम्रो माथि चाहिँ के पनि छ भने एलको भ्यालु बी प्लस 30 भन्ने पनि छ कि, एलको भ्यालु के पनि छ? बी प्लस 30 छ। त्यसैले एलको ठाउँमा बी प्लस 30 राखौँ। B square plus B plus 30को square is equal to 3600 plus 120 B plus B square। यसलाई पनि ओपन गर्नु पऱ्यो फर्मुलामै, यो सबैलाई यता ल्याउने। B square plus B square plus 2ab plus B square। ल, A square plus 2ab plus B square open गर्नु पऱ्यो। यहाँ ए प्लस बीको होल स्क्वायरको फर्ममा छ, यदि यस्तो फर्ममा छ भने फर्मुलामै ओपन गर्ने। यसलाई यता ल्याउँ ल। 3600 उता जाँदा minus 3600 plus 120 B minus 120 B minus B square is equal to 0। ल, यो पनि काट्यो, plus B square minus B square काटिने रहेछ, बी स्क्वायर जस्ताको तस्तै, यो दुइटा गर्दाखेरि plus 60 B plus 900 minus 3600, 3600 minus 120 B equals to 0। B square, अब यो लाइक टर्म्स गरौँ, यो र यो, यो minus 120 B plus 60 B गर्दा minus 60 B, 3600 minus 900, 3600 minus 900 गर्दा कति हुन्छ? 2700 is equal to 0। ल, अब हामीले यहाँनिर यो इक्वेसनलाई सल्भ गर्नु पऱ्यो, यो क्वाड्रेटिक इक्वेसनलाई। यो क्वाड्रेटिक इक्वेसनमा के छ? मल्टिप्लाई गर्दाखेरि होइन, मल्टिप्लाई गर्दा कति ल्याउनु पऱ्यो? 2700 ल्याउनु पऱ्यो र सब्ट्र्याक्ट गर्दाखेरि कति ल्याउनु पऱ्यो? 60 ल्याउनु पऱ्यो। ल, कति गर्ला, कति गर्दा ठिक होला त? यसलाई कति गर्दा ठिक होला? ल, सिधै आउँदैन भने यसरी गर्ने हो। 3 9 जा 27, 3 3, त्यसै गरी 300 जा होइन, त्यसै गरी यसलाई चाहिँ के गरौँ? 5ले गरौँ, 5 20 जा, 5 4 जा र 2 2 जा 4। अब हामीले चाहिँ दुईवटामा ब्रेक गर्नु पर्यो such that difference will be 60, difference will be 60 र product will be 2700, 2700 है त। ल, यसमा हेरौँ त, 3 3 जा 9, 9 10 जा 9, यसलाई गरौँ 9 10 जा 90 हुन्छ। त्यसै गरी 3 5 जा 15, 15 2 जा 30। ल, यो दुईवटा ग्रुप हेरौँ त, 90 र 30 दुईवटा ग्रुप बनाएँ मैले। यो 90 र 30को दुईवटा ग्रुपलाई यदि मैले सब्ट्र्याक्ट गरेँ भने 60 हुन्छ, हुन्छ। 90 माइनस 30 भने 60 हो। मल्टिप्लाई गरौँ त, 9 3 जा 27, 2700 होइन, भनेपछि 90 र 30 रहेछ। So B square minus 90 minus 30 B minus 2700 is equal to 0 होइन। 90 र 30ले हामीले 60लाई ब्रेक गर्न सक्ने रहेछौँ। जस्तै B square minus 90 B plus 30 B minus 2700 is equal to 0। So यसरी चाहिँ हामीले यसलाई ब्रेक गऱ्यौँ क्या हामीले होइन, हामीले ब्रेक गरिदिउँ नि, ब्राकेटलाई ओपन पनि गरियो। अब यो दुईवटाबाट कमन लिने, बी कमन लियो भने B minus 90 plus 30 common लियो भने B minus 90 is equal to 0। अब B minus 90 is common, यो र योबाट कमन, र बाँकी रहन्छ B plus 30 which is equal to 0। अब आइदर गरौँ, दुईवटा फ्याक्टर आइहाल्यो हाम्रो, आइदर बी माइनस 90 बराबर 0 बीको भ्यालु 90 उता जाँदा प्लस 90 हुन्छ, or B plus 30 equals to 0, बीको value minus 30 आयो। यदि अब लेन्थ ब्रेथ भनेको जहिले पनि पोजिटिभ हुन्छ, नेगेटिभ भ्यालु आयो भने त यसलाई रिजेक्ट गरिदिन पाइहाल्यो, यसलाई चाहिँ रिजेक्ट गरिदिउँ। अब यसरी रिजेक्ट गरिसके पछाडि हाम्रो बीको भ्यालु 90 मात्रै भयो। अब बीको भ्यालु 90 आयो, एलको भ्यालु कति छ? बी प्लस 30 छ हैन, एलको भ्यालु बी प्लस 30 छ। फ्रम फर्स्ट एल बराबर बी प्लस 30 भनेपछि त 90 प्लस 30 भने 120। देयरफोर लेन्थ कति आयो त हाम्रो? लेन्थ आयो 120 मिटर र ब्रेथ आयो 90 meter. So these are the length and breadth. यो चाहिँ हाम्रो लेन्थ र ब्रेथ भयो। लेन्थ 120 मिटर र ब्रेथ चाहिँ 90 मिटर आयो। अब त्यसो भए हाम्रो फर्स्टको त हामीले एन्सर गऱ्यौँ नि। अब सेकेन्डले के भन्यो भन्दा if 12 meter by 3 meter size artificial grass turfs have to be placed, यो साइजको चाहिँ के गर्नु पर्यो है, आर्टिफिसियल ग्रासको चाहिँ त्यो चक्काहरू चाहिँ त्यहाँनिर ग्राउन्डमा चाहिँ राख्नु पर्यो भनेको छ क्या। त्यसैले त्यसको लागि त हामीलाई एरिया चाहियो क्या, टोटल एरिया चाहियो। टोटल एरियालाई चाहिँ त्यो ग्रासको जुन टफ्स छ त्यसको एरियाले भाग गर्यो भने टोटल नम्बर अफ टफ्स निस्किहाल्छ नि है। त्यसैले एरिया अफ the ground निकालौँ है त बी नम्बरको लागि। एरिया अफ ग्राउन्ड बराबर L into B which is equal to 120 into 90। ल 12 9 जा 108 00 मिटर स्क्वायर यो आयो। अब एरिया अफ ग्राउन्ड आयो, एरिया अफ टप्स निकाल्नु पऱ्यो क्या। Area of grass turfs equals to 12 into 3। क्वेसनलाई यो डाइमेन्सनको दिएको छ है, 12 3 जा 12 मिटर बाई 3 मिटर भनेको छ। त्यसैले 12 इन्टु 3 गरिदिने, गर्दाखेरि कति आउँछ? 36 मिटर स्क्वायर आउँछ। Therefore number of turfs equals to total area, त्यो भने area of ground divide by area of turfs, 10800 divide by 36। कति आउला? 36लाई भाग गऱ्यो भने कति आउँछ? 36 3 जा नै हो 300। यतिवटा चाहिँ चाहिने रहेछ कि 3600वटा। ल अब फोर्थमा हेरौँ या थर्डमा हेरौँ। क्वेसन नम्बर थर्डमा if the ground has to be fenced, fence भन्ने बित्तिकै पेरिमिटर निकाल्नुपर्छ भन्न अघि हामीले कुरा गरिहाल्यौँ। कतिचोटि? 4 टाइम्स भनेपछि पेरिमिटर इन्टु 4, चारचोटि। With the barbed wire costing 15 per meter, 15 रुपियाँको दरले फेन्स गर्नु पऱ्यो, बार्नु पऱ्यो, तार बार लाउनु पऱ्यो भने कति रुपियाँ लाग्छ अरे? पहिला त पेरिमिटर निकालौँ न, पहिला पेरिमिटर निकालौँ, त्यसलाई 4 गुणा गरौँ, त्यसपछि मल्टिप्लाई बाई 15। पहिला पेरिमिटर खोजौँ। पेरिमिटर अफ ग्राउन्ड, यो ग्राउन्ड चाहिँ रेक्ट्याङ्गुलर ग्राउन्ड हो, त्यसैले 2L plus be चाहिँ के हुन्छ? पेरिमिटर हुन्छ। यस्तो हुन्छ नि, यो एल, यो एल, यो बी, यो बी। पेरिमिटर भनेर त सबैको टोटल जोड्ने हो नि त। अनि यो L plus B plus L plus B गऱ्यो भने 2L plus be आउँछ, दुईवटा एल दुईवटा बी होइन। त्यसैले 2L भने हामीले कति निकाल्यौँ अघि? 120 होइन, 120, बी भनेको 90, 120 प्लस 90 प्लस 90 गर्दाखेरि 2 इन्टु 210 आउने रहेछ। यसो गर्दा 420 मिटर चाहिँ पेरिमिटर हो। त्यो भने एक फन्का लाउँदाखेरि 420 मिटरको चाहिँ तार चाहिन्छ। अब 5 फन्का, सरी फोर टाइम्स भने होला, 4 फेन्स, 4 टाइम्स भने चाहिँ 4 इन्टु 420 गर्नु पऱ्यो। ल 4 0 जा 0, 4 2 जा 8, 4 4 जा 16 भने चाहिँ 1680 मिटर तार चाहियो 4 फन्का लाउँदाखेरि। ए 4 फन्का लाउँदाखेरि 1680 चाहियो। अब 15 रुपियाँको दरले कति लाग्छ त? अब total cost at the rate of rupees 15 per meter is 1680 into 15, 16 into 1680 into 15। ल कति हुन्छ? यसलाई हिसाब गरौँ त क्यालकुलेटर थिचेर। ल कति निकालियो? कति निकालियो? 25,200 आयो।
ल, 25,200 आयो भने मेरो पनि त्यति नै आयो है। 25,200 भनेपछि टोटल कस्ट चाहिँ यति लाग्ने रहेछ 4 टाइम्स 4 फन्का लगाउनको लागि 15 रुपियाँको दरले हो। यसरी चाहिँ यदि त्यो सर्फेसमा केही अरू ग्रासहरू त्यहाँनिर लाउनु छ भने चाहिँ एरियाको कुरा गर्नु पर्यो, होइन? अनि फेन्स भन्न आएको छ भने वा तारबार घेर्नु छ भने चाहिँ पेरिमिटर चाहियो हामीलाई, पेरिमिटर चाहियो हो। यो कुराहरू चाहिँ हामी कन्फ्युज हुनु हुँदैन।